सबै सिसाहरू फुटेको। मेरो त खुट्टामा पनि घाउ भयो जस्तो लाग्यो। र हाम्रो अब यहाँ धेरै ठुलो जाम भएको छ।
भनेपछि त्यहाँ बम छ अर्को पनि एउटा,
बम चाहिँ यता फुटेको, जुन त्यहाँ हाम्रो एनसेल अफिस टुडे टुमोरो
यहाँ दुईटा पिस आएको थियो। कहाँ गयो? ए त्यो लाइभ हो? ओ सरी यार।
यतातिर सबै फुटेको, त्यही हो सबै सिसाहरू। बम चाहिँ त्यहाँ पड्केको गेटनिर, सरी ग्यास पड्क्यो अरे अरूले चाहिँ यस्तो पावरफुल आएको छ। म त होइन गेम खेलिरहेकोमा लाटो पड्किरह भने ल ओइ भनेर त बम पड्किरहेको रहेछ। सेट बम पड्केको यता नखुमा भर्खरै 5 मिनट भयो। के यो सङ्केत नेपाललाई पनि वार खेल्न आइछ भन्नेको सङ्केत दिएको जस्तो लाग्यो।
पुरा अङ्कलहरू पनि
ल अङ्कलहरू चाहिँ आइरहनु भएको छ। यो हाम्रो सिबिआई नै हुनुहुन्छ, नमस्ते अङ्कल।
हाम्रो सन्दीप रिपोर्टर छ।
हाम्रो रिपोर्ट क्यामेराम्यानमा अजय महतो र मलाई साथ दिने हुनुहुन्छ सञ्जीव कुँवर, विमर्श राई। र यसरी नै कप्सको भ्यान, सरी पुलिस, नेपाल पुलिसको भ्यान एकदमै यताउता यताउता छ। अब बम स्क्वाडको लागि वेटिङ गर्दैछौँ हामी सबैजनाहरू।
यो माथिको चाहिँ सिसा आउँछ जस्तो लाग्छ यार मलाई।
अलि यता यता बस्छ।
अलि यता यता बस्नु पर्ला, यता सब सिसा यो घरै ढल्ला जस्तो छ, सिसा चर्केर आइरहेको छ। उहाँ हाम्रो सोसल सर्भिसहरू हुनुहुन्छ,
हुन्छ, हजुर हजुर।
धन्यवाद तपाईँलाई। मान्छेहरूको मनमा अझै पनि डर छ कि यहाँ मात्रै होइन अरू ठाउँमा पनि बम प्लान गरेको छ भनेर सङ्केत त्यही आइरहेछ। र हाम्रो यहाँको सङ्केत अनुसार सबै नेपाल यो हाम्रो ललितपुरभित्रलाई बमको सर्च गर्नको लागि पनि पठाएको छ।
बाटोमा पड्का भने कि भित्र चाहिँ पड्का भने?
त्यो इन्फर्मेसन है, म चाहिँ पुरै रिपोर्टर भइरहेको छु त।
हौ यता पड्क्यो भने उता चाहिँ पड्क्यो भने
ऊ त्यो त्यहाँनिर पड्केको छ, खाल्टो छ अरे त्यहाँ होइन, अनि एफेक्ट चाहिँ यतातिर भएको अरे कि अब यतातिर पऱ्यो
ऊ त्यहाँ पड्क्यो अरे अघि एकजना मान्छे क्या के अरे एउटा त्यसले चाहिँ यहाँ के रहेछ भनेर हेर्न पनि गएको अरे।
झ्याप भएर, यो चाहिँ फेरि झ्याप भएर आइरहेको रहेछ, यो झ्याप भएर आइरहेको रहेछ। ल बम स्क्वाडहरू पनि अब आउँदैछन्। खै बम स्क्वाडै आएन।
नमस्कारहरू आउँदैछ।
प्लिज यो भिडियो सेयर पनि गरिदिनु होला, सारा नेपालीहरूलाई सङ्केत होस् नेपाल पनि जोखिममा छ भनेर।
बाहिर बाहिर नजाके
यहाँ मात्रै होइन अरू ठाउँमा पनि
म त रेस्टुरेन्टमा थिएँ, ढ्याङ सानो पर्थ्यो यार।
धेरै ठुलो परेको है।
म त यहीँ अगाडि रेस्टुरेन्टमा थिएँ नि।
ए उहाँ चाहिँ हाम्रो दाइ यहीँको बासिन्दा हुनुहुन्छ, उहाँले लाइभ देख्नुभएको।
मैले बाहिरको मान्छे खाएँ चाहिँ मलाई यसो तान्न खोजेको
मान्छेलाई त केही पनि भएन।
मान्छे घाइते भएको छ है,
मान्छे त घाइते, मान्छे त घाइते।
कहाँ छ त त्यो मान्छे?
त्यही मान्छे होला।
मान्छेहरू घाइते छन्। र जाम पनि खोलिदियो। को यिनीहरू को हो खै? यिनीहरू चाहिँ हाम्रो सिबिआईहरू जस्तो लाग्यो। पुरै चट्ट परेर आउनुभएको छ।
बिस्तारै जाने खुट्टा काट्ने।
बिस्तारै जानु, खुट्टा काटिन्छ। हस् सर, रिपोर्टर सर, यता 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 बस्नु यता।